नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी रूपन्देही जिल्लाको बुटोलमा छौँ। अहिले पनि समाजमा जातपातकै कारण छोइछिटो कायमै छ। अन्तर्जातीय विवाह गर्ने धेरैले अहिले पनि पारिवारिक र सामाजिक हिंसा खेप्नु परेको छ। त्यसमा पनि महिलाले शारीरिक र मानसिक हिंसा खेप्नु परेको छ। आजको कार्यक्रममा हामी पारिवारिक र सामाजिक बहिष्करणमा अन्तर्जातीय विवाह:मारमा महिला यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद सिन्धु जलेसा बुढाथोकी। त्यसै गरी हामीसँग हुनुहुन्छ रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद ढकाल र एमाओवादी नेता तथा दलित अभियन्ता विनोद पहाडी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा प्रहरी प्रमुख हुनुहुन्छ बुद्धिराज गुरुङ, विभिन्न राजनीतिक दलका प्रमुखहरू पनि हुनुहुन्छ, अन्तर्जातीय विवाहकै कारण हिंसा खेपिरहनुभएका महिलाहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि अन्तर्जातीय विवाह गरेकै कारण हिंसा खेपिरहनुभएका यहाँ धेरै महिलाहरू पनि हुनुहुन्छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम वर्षा नेपाली। मलाई चाहिँ घरकोले स्वीकार्नु भएको छैन। मेरो श्रीमान चाहिँ 10 वर्ष भयो बम्बई जानुभएको, अझै आउनु भएन। मेरो छोरी पनि 10 वर्षको भयो। मेरो बच्चा 4 महिनाको गर्भमा हुँदाखेरि जानुभएको, अझैसम्म आउनु भएको छैन। मैले अझैसम्म न्याय पाएको छैन। अलिकति बस्ने बास मात्रै दिनुभयो उहाँहरूले।
वर्षाजी, कोसँग विवाह गर्नुभएको नाम भनिदिनुहोस् त।
हजुर, केशव थापा।
परिवारले गराइदिएको विवाह हो कि?
होइन, हामी चाहिँ लभ म्यारिज हो।
अनि अहिलेसम्म पनि तपाईँलाई घरमा लगेको छैन?
नै,
घरको परिवारले नस्वीकार गर्नुभयो।
परिवारले स्वीकार्नु भएको छैन, उहाँलाई चाहिँ भगाउनु भयो। बच्चा 4 महिनाको गर्भमा हुँदाखेरि जानुभएको। मेरो बच्चा अहिले 10 वर्षको भयो अझैसम्म।
विवाह गरेको 4 महिनामा नै तपाईँको परिवारले तपाईँको श्रीमानलाई बाहिर पठाइदिनु भयो।
हजुर
उहाँ थापा हुनुहुन्छ, तपाईँ नेपालीको छोरी हो भन्नुभयो, यहाँले वर्षा नेपाली भन्नुभयो।
हजुर हजुर, नेपाली हो। हजुर,
अनि तपाईँको बच्चाको जन्म दर्ता भएको छ कि छैन अहिले?
भएको छैन,
10 वर्ष भइसक्यो जन्म दर्ता भएको छैन?
भएको छैन,
तपाईँले छोरीको जन्म दर्ताको लागि निवेदन दिनुभएको छैन?
दिएको हो भएन। अब उहाँ जो नभएपछि अब हुँदै हुन्न, सबभन्दा ठुलो बिहा दर्ता हो, बिहा दर्ता नभइकन हुन्न भन्नुभयो उहाँहरूले। वार्डमा पनि गएको थिएँ म।
मनिषा खनाल हो।
तपाईँको विवाह भइसक्यो?
हजुर भइसक्यो।
कोसँग विवाह गर्नुभएको?
मेरो हस्बेन्ड यही हुनुहुन्छ, सुरज रुचाल हो।
के नाम भन्नुहोस् त तपाईँले? सुरज रुचाल।
हजुर
हजुर, अन्तर्जातीय विवाह हो।
हजुर, अन्तर्जातीय। अहिलेसम्म त माइतीबाट केही पनि सपोर्ट छैन के अरे होइन, घरबाट फुल सपोर्ट छ।
घरमै बसिराख्नु भएको छ अहिले?
अहिले त घरमै बसेको।
माइतीले के भन्नुभएको छ?
माइतबाट त अब फर्काउन पनि कोसिस गर्नुभएको होइन, अझै अब आफू आफ्नो ठाउँमा ठिक भएपछि अब मैले उनलाई माया गरेर आएको होइन, त्यही भएर अब उहाँले बोलाए पनि म जाने कुरा त भएन नि अब।
मेरो नाम चाहिँ सुरज रुचाल।
हजुर,
म बुटोल वार्ड नम्बर 9 दिपनगरमा बस्छु।
उहाँको घरमा विवाहका लागि प्रस्ताव गर्न जानुभयो कि भएन?
त्यो चाहिँ भएन,
के कारणले?
अब उहाँहरूले एक्सेप्ट गर्नुहुन्न होला भनेर हामी गएनौँ,
सोध्दै सोध्नु भएन?
सोधिएन।
म विभु अग्रहरी विश्वकर्मा, घर मेरो परासी रामग्राम 2, माइतीघर रूपन्देही वार्ड नम्बर 8 मा हो। मेरो हस्बेन्डको नाम चाहिँ प्रमोद अग्रहरी हो। 2005मा भेट भएपछि उहाँले विवाहको प्रस्ताव राख्नुभयो। अनि मैले चाहिँ हामीहरू इन्डियामा बसिरहेको भएर मम्मी ड्याडीसँग गएर भेट्नुपर्छ, कुरा गर्नुपर्छ, अनि त्यसपछि मात्रै म हजुरलाई भन्छु भन्दा ल ठिकै छ जाउँ न त भनेर मम्मी ड्याडीलाई भेट्न गयो। गइसकेपछि मम्मी ड्याडीहरूले स्वीकार्नुभयो, तर म दलित भएको र उहाँ चाहिँ अग्रहरी भएको हुनाले भोलि गाह्रो हुनसक्छ भन्दा हस्बेन्डले होइन मेरो माइलो भाउजू पनि दलित नै हो, त्यही भएर मलाई केही गाह्रो हुँदैन, एक्सेप्ट गर्नुहुन्छ, तर अहिले मेरो दिदीको बिहे नभएसम्म चाहिँ घरमा भित्राउन मिल्दैन भनेर मम्मी ड्याडीहरूसँग चाहिँ रिक्वेस्ट गर्नुभयो र मम्मी ड्याडीहरू पनि एग्री हुनुभयो। मम्मी ड्याडीले टिकाटालो गरेर दिनुभयो, तर एकतर्फा भयो। माइतैमा बसियो अनि घरमा पनि आउने जाने हुन्थ्यो, तर घरमा चाहिँ भन्नु भएन उहाँले, अहिले भन्न मिल्दैन, केही पनि भन्ने होइन, अहिले साथीको नाताले मात्रै आउने जाने हो। तर कोठामा फेरि सँगै सुत्न पर्ने थियो, बोलाउनु हुन्थ्यो, परिवारले फेरि अब्जेक्सन गर्थेन। महालक्ष्मी मन्दिरमा गएर 2012मा चाहिँ हामीले सिन्दुरको त्यो जे छ त्यो भयो होइन।
दुईजना मात्रै हुनुहुन्थ्यो।
दुईजना र एकजना मेरो साथी हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि ठ्याक्क नेपाल आएर उहाँले एउटा नेपाली फिल्म पाउने बित्तिकै उहाँको ट्र्याक नै चेन्ज भयो।
विवाह दर्ता भयो कि भएन के छ भन्नुहोस् त?
बस त्यति विवाह दर्ता गराइदिनु भनेर मैले बार बार भने, तर एक वर्षदेखि म भेटघाट छैन, भागिराख्नुपर्छ।
उहाँ भागेर हिँडिराख्नु भएको छ?
त यहाँ राष्ट्रिय मानव अधिकार आयोगले यताउता प्रेसर गरेर एकपल्ट आउनुभएको थियो, तर म केही गर्न सक्दिनँ, ऊ केही पनि होइन कोही पनि होइन भनेर हिँड्नुभयो। पुलिसमा पनि बार बार गएँ होइन, तर मर्डर केस भए पो गएर समात्नु, घरेलु लडाइँ झगडा हो त्यसलाई गएर कसरी समातेर ल्याउने, हामीले समात्नै सक्दैन।
कसले भने त्यो चाहिँ?
पुलिसमै भन्नुहुन्थ्यो होइन।
प्रहरी कहाँ कहाँ जानुभयो भन्नुहोस् त?
महिला
कुन कुन प्रहरीमा जानुभयो?
यो परासीको जिपर्कामा त्यो महिला सेलमा गएर भन्दाखेरि कसरी हामीले फोन गरिरहेछ आउँदैन त के गरौँ हामीले, तपाईँ काठमाडौँ गएर समात्नुहोस् न भन्नुहुन्थ्यो। काठमाडौँ गएर कसरी समात्ने, बस्ने ठाउँ छैन, केही छैन, मैले बुढाको घर देखेको छैन। पुलिसले समिति बनाइदिन्छ उताको समाजको 2-4 लाख दिएर यसलाई सल्टाइदेऊ भन्ने कुनै कुरा गरेँ, कानमा पऱ्यो। मैले त्यसको लागि त होइन नि, मेरो यत्रो 10 वर्षको उसको सम्बन्धको उहाँले चाहिँ किमत लगाएर 2-4 लाख दिएर मलाई साइड गर्ने कुरा गर्नुहुन्छ होइन। मैले भने मलाई केही चाहिँदैन, विवाह दर्ता गराइदिनुहोस् न, मलाई मेरो नागरिकता बनाइदिनुहोस् होइन, कोही त केही त चाहियो नि मलाई। आखिर यत्रो 10 वर्ष मेरो माइतीमा पुरै थाहा छ, मेरो पुरै समाजमा थाहा छ। मेरो ड्याडलाई त्यसैले गर्दा हार्ट एट्याक भयो, दुईपल्ट एट्याक भयो, म घरमा बस्ने स्थितिमा भइनँ। उतातिर चाहिँ करियर पनि छैन, काम छैन, केही छैन, कहाँ जाने म आखिरमा होइन।
तपाईँको कोही परिवार आउनु भएको छ यहाँ?
मम्मी आउनुभएको छ र मेरो अङ्कल आउनुभएको छ।
कविता विका हो।
तपाईँ कतिवटा छोराछोरी छन्?
मेरो 3टा छोराछोरी छ।
उहाँ कुन चाहिँ छोरी?
ठुलो छोरी हो, त्योभन्दा सानो 2टा छोरा छ।
हजुर।
मेरो छोरीलाई फसाइदियो। हामीले 2007मा टिकाटाला गरेर दिएको, आज मेरो छोरीको जिन्दगी बर्बाद गरिदियो। 2-3 वर्षसम्म मैले उहीँ दिल्लीमा राखेर त्यसलाई पालेको, घर बनाएर घर बनाइदेऊ भनेर 15, 16, 17 लाख जति मैले हातमा हालिदिएको, घर पनि अधुरो बनाइदियो। मेरो छोरीलाई पनि स्वीकारेन, मेरो छोरीको जिन्दगी बर्बाद गरिदियो। अहिले मेरो छोरीलाई न्याय दिलाइदिनुहोस् म्याम।
जिल्लामा न्यायको लागि जानु भएको छैन?
छोरीको साथमा गएको के अरे, अब त्यहीँ परासी गएको, अब अरू हामी कहाँ जाऊँ, हामीले केही जान्दैनौँ। छोरीले यताउता काठमाडौँ हुँदै यता कता कता मानव अधिकारमा दलित आयोगमा कता कता न्याय मागेर त्यही यताउता भनसुन हुन्छ कि भन्ने सोचेछौँ।
म गणेश विका, शीतलनगर देवदहाट।
हजुर। विभुजी तपाईँको के नाता पर्नुहुन्छ?
म उनको अङ्कल हो।
तपाईँले के पहल गर्नुभएको छैन उहाँलाई न्याय दिलाउनका लागि परिवारबाट?
धेरै प्रयास गर्यो हामीले। अघि नै नानीले भनिसक्यो, परासी प्रशासनबाट लिएर तपाईँको राजनीतिक दलहरूसम्म हामी खटखटाइयो, तर त्यो त्यति सम्भव भएन। पीडितै छ, उसले जसरी हुन्छ उसले अब यो मञ्चको थ्रु एउटा न्याय दिनुहोस्। पहिला केटालाई क्यारियर बनाउँथ्यो, वास्तविकता भनेको केटीले लिएर लगेर उसलाई एउटा आफ्नो खुट्टामा उभायो। 10 वर्षसम्म चाहिँ एउटा युवान केटीलाई लिएर त्यसले उसको आर्थिक रूपले, शारीरिक रूपले, मानसिक रूपले शोषण गर्यो। अब अहिले 30-35 वर्षको भएपछि त्यही हो, माकुराले किरा चुसेर रस खाएर फाले चाहिँ गरेर विभूतिलाई फालिदियो। तपाईँको त्यो केटालाई सोध्नुहोस्, हाम्रो परिवारको 3 पुस्ते होइन 5 पुस्तेसम्म त्यसलाई थाहा छ। एउटा साथीलाई त त्यो थाहा हुँदैन नि। कसैले पनि, कुनै पनि केटाले, प्रमोद अग्रहरले होइन, कसैले पनि एउटा नारीलाई सम्मान गर्नुपर्छ र त्यसरी चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो बनाएर नफालोस्।
सिन्धुजी, तपाईँ नवलपरासीको पनि हुनुहुन्छ अनि विभुजीको घटना पनि उहाँले जुन विवाह गरेको केटाको घर पनि नवलपरासी हो।
हजुर,
तपाईँले उहाँलाई कसरी न्याय दिन सक्नुहुन्छ भनिदिनुहोस् न।
यो अत्यन्त विकराल, अत्यन्त कहाली लाग्दो यो समस्या छ। यो दलित र गैर दलितको बिचमा जो छोरी दलित छ त्यसपछि विवाह गरेर गैर दलितकोमा जान्छन् भने उनी बुहारी भएर त्यसरी नै अपहेलित हुन परिरहेको यो घटना एकदमै छ। आफ्नो माइतबाट बहिष्करणमा पर्नुभएको छ, समाजबाट बहिष्करणमा पर्नुभएको छ, माइतीले बोलाउनु भएको छैन। कतिपय आमा बुवाहरू त आफ्नो घरबार बेचेर यसले हाम्रो इज्जत फाली भनेर आफ्नो त्यो गाउँ छोडेर जानुभएको कुरा पनि छ। यो सबैभन्दा ठुलो कुरो के भन्दाखेरि चेतनाको कमी हो। हजुर,
यहाँले पनि केही समय अगाडि अन्तर्जातीय विवाह नै गर्नुभएको थियो। यहाँ आफैले चाहिँ त्यस्तो समस्या भोग्नु पर्यो कि परेन?
हजुर हो, मेरो पनि अन्तर्जातीय विवाह हो। म चाहिँ मगरको छोरी, मेरो श्रीमान आचार्यको छोरा। र मलाई विवाह गर्नभन्दा अगाडि मेरो श्रीमानले आफ्नो घरमा आफ्नो घर परिवार दिदीबहिनी उहाँहरूलाई चाहिँ 6-7 महिना लगाएर कन्भिन्स गर्नुभयो। र मलाई त पार्टीले नै मागेको हो, पार्टीका साथीले माग्नुभएको थियो, मागी विवाह हो। र विवाह भइसकेपछि म घरमा गएँ। घरमा गइसकेपछि जो यो अलिकता सचेत हुनुहुन्थ्यो र हामी त्यति बेला कम्युनिस्ट राजनीतिमा हिँड्थ्यौँ र त्यति बेला हिँड्दाखेरि जात हुँदैन, यो अन्तर्राष्ट्रिय जातीय भनेर हिँड्ने गर्थ्यौँ। जसले त्यसरी सचेत हुनुहुन्थ्यो उहाँहरूले मलाई चाहिँ माया गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो। जो चाहिँ यो कुरा बुझ्नुभएको थिएन, जो चाहिँ यो कुरीति कुसंस्कारको जालोमा उहाँहरू त्यसरी नै हुर्किरहनु भएको थियो भने उहाँहरूले अब मेरो श्रीमानले लगिसकेपछि मौन किसिमको उहाँहरूले एकदमै खुसियाली खुसी एकदम त्यस्तो पनि व्यक्त गर्न सक्नु भएन, एकदमै अस्वीकृति भनेर विरोध गर्न पनि नसक्ने मौन। तर त्यहाँ मैले के आभास पाउँथेँ भने उहाँहरूले मलाई सहमति दिनुभएको छैन भन्ने मैले आभास गर्थेँ।
हजुर, तपाईँको श्रीमान पनि यहाँ आउनु भएको छ, उहाँको कुरा सुन्नु।
गर्नुपर्दो रहेछ, आउनु भएको छ। हजुर,
मेरो नाम शेरबहादुर आचार्य, घर अहिले नवलपरासी। यो अन्तर्जातीय विवाह चाहिँ लाई अलिक प्रोत्साहन गर्नुपर्छ अनि मेरो मस्तिष्कमा बसेको थियो। पछि म 6-7 महिना लाग्यो।
घरमा कन्भिन्स गर्न गाह्रो भयो।
मेरो एउटा दिदी र आमालाई अलि गाह्रो भयो, तर आमालाई विवाहमै सरिक बनाएँ मैले। हजुर।
सिन्धुजी, विभुजीलाई तपाईँ के आश्वस्त पार्नुहुन्छ? तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँको जिल्लाकै एकजना व्यक्ति अन्तर्जातीय विवाह गरेकै कारणले यति धेरै अपमानित हुनु परेको छ, उहाँको सम्बन्ध कायम गराउनका लागि तपाईँको के पहल हुन्छ?
पहिलो कुरो त हाम्रो नवलपरासी जिल्लाका प्रहरी प्रशासनले यो कुरालाई चाहिँ एकदमै गम्भीर किसिमले लिनुपर्छ। यसको लागि मैले आफ्नो ठाउँबाट उठाउने मैले आवाज उठाउँछु। र अर्को कुरा, म चाहिँ संसदीय समितिमा महिला तथा बालबालिका समितिमा छु। यहाँका लिखित प्रमाणहरू छन्, अब फोटो छन्, एसएमएसहरू छन्, के के छन्, ती प्रमाणहरू यहाँले मलाई उपलब्ध गराउनु नै छ। र मैले ती प्रमाणका आधारमा मैले त्यो संसदीय समितिमा पनि मैले दह्रो रूपमा मैले आवाज उठाउनेछु।
प्रमुख जिल्ला अधिकारीज्यूलाई म सोध्न चाहन्छु, यहाँ अन्तर्जातीय विवाह गरेका जति पनि महिलाले समस्या राख्नुभयो नि, तर उहाँहरूले प्रशासनबाट न्याय नपाउनु भएको देखियो नि, के कारणले हो?
छुवाछुत र भेदभावबाट कुनै पनि वर्ग, समुदाय, पेसा, व्यक्तिलाई भेदभाव गर्न पाइँदैन। गरेमा कानुनले यसलाई कारवाही गर्छ, कानुनको दायरामा आउँछ भनेर संविधानले पनि बोल्यो है, भन्यो भन्यो
संविधानले भन्यो, कानुनले भन्यो, प्रमुख जिल्ला अधिकारीज्यूकै अगाडि तीनटा घटना, तीनटा केस सुनिसक्नुभयो, कानुनी रूपमा दण्डनीय त रहेनछ नि त अहिले पनि।
छ। अब यसलाई मैले र यसको लागि जस्तो यहाँको अहिले उठेको केसहरूमध्ये वर्षाजीले उठाउनु भएको विषय छ, त्यस्तै निशाजीले पनि उठाउनु भयो कि यो दुइटै उहाँहरूले उठाएको विषय र अनि दिबुजीले उठाएको समेत विषय भनेको यो विवाह दर्ता नभएको कारणले, जन्म दर्ता बच्चाको नभएको कारणले उठेको समस्या सिर्जना भएको कुराहरू र यो स्वाभाविक रूपमा कानुनी रूपमा हेर्नुपर्ने, जस्तो अदालत भयो, प्रहरी प्रशासनले पनि भयो, कुनै पनि बाहिरी आधारमा त कारवाही त अगाडि बढाउनु त मिल्दैन, आधार के प्रमाण त आवश्यक छ। जस्तो व्यक्तिको विवाह दर्ताको प्रमाण छैन, विवाह दर्ताको प्रक्रियामा उहाँहरू जानुभएको छैन भने विवाह दर्ता नभएकै कारणले गर्दाखेरि उसको नागरिकता बनाउन पाऊँ भनेर आउने कुराको आधार अलि कमजोर हुन्छ। त्यस्तो अवस्थामा
वर्षाजीको छोरीको जन्म दर्ता छैन, उहाँको विवाह दर्ता छैन, विवाह गरेकै कारण उहाँको परिवारले उहाँको श्रीमानलाई भगायो, तर त्यही घर परिवारले उहाँलाई जग्गा दिएर राखेको छ समाजमा, त्यो नै उहाँहरूको सम्बन्ध कायम गरेको एउटा बाटो होइन।
विवाह दर्ता नै मुख्य एउटा जन्म दर्ता, विवाह दर्ता लगायतका प्रमाणहरू हाम्रो अहिलेको नागरिकता सम्बन्धी नागरिकता लिँदाखेरिलाई आवश्यक पर्ने प्रमाणहरू हुन्। बच्चाको जन्म दर्ताको हकमा सम्बन्धित बाबु र आमाले स्थानीय निकायमा गएर बच्चाको विवाह, बच्चा जन्म दर्ताको लागि त्यहाँ पेस गर्नुपर्ने हुन्छ। ती आधारहरू छन्, हो छन्।
उहाँ त गइसक्नुभयो, उहाँले पाउनु भएको छैन, उहाँलाई दिन सक्नुहुन्छ सक्नुहुन्न?
अब
प्रमुख जिल्ला अधिकारीज्यूले त्यति मात्रै भनिदिनु भयो,
हाम्रा अन्य परिवेशहरूबाट प्रमाणको आधारमा पनि हामीले त्यो विवाह दर्ताको प्रक्रिया गराउन सक्छौँ। जस्तो गाउँको सरजमिन हुनसक्छ, सिफारिस हुनसक्छ, भद्र भलादमीहरूबाट गरिएका सिफारिसका कुराहरू हुन सक्छन्, त्यसको आधारमा पनि हामी विवाह दर्ता गराउन सक्छौँ,
उहाँलाई दिलाउन सक्नुहुन्छ।
दिलाउन सकिन्छ। तर यसलाई सपोर्टिङ अन्य आधारहरू उहाँले जुन भन्नुभएको छ त्यसरी कुराहरू।
वर्षाजी, तपाईँ अहिलेसम्म कहाँ कहाँ जानुभएको छ भनिदिनुहोस् त, तपाईँको विवाह दर्ताको लागि र छोरीको जन्म दर्ताको लागि कुन वार्ड भनिदिनुहोस् त,
वार्डमा नि गएँ, यहीँ नयाँ गाउँ।
अनि के भन्यो त्यहाँ?
उहाँले भन्नुभयो जबसम्म के अरे बिहा के अरे बुढाबुढीको चाहिन्छ, बिहा दर्ता हुनलाई चाहिँ बुढाबुढीको सम्बन्ध चाहियो, अनि फेरि बुढाबुढीको फोटो चाहिन्छ, अनि बल्ल मात्रै जन्म दर्ता हुन्छ भन्नुभयो उहाँले।
यहाँ नगरपालिका प्रमुख पनि हुनुहुन्छ ध्रुवबहादुर खड्काजी, उहाँलाई म सोध्न चाहन्छु, उहाँलाई उहाँको विवाह दर्ता र उहाँको छोरीको जन्म दर्ता गराउनका लागि यहाँको के पहल हुन्छ, कहिले दिलाइदिनुहुन्छ?
हामी कर्मचारीले कानुनको पालना गर्नुपर्छ। विवाह दर्ता र जन्म दर्ता गर्नको लागि विवाह गर्नेहरूले पनि दुवैजना उपस्थित भएर हामी श्रीमान श्रीमती हौँ, हामीले विवाह गरेको हो भनेर निवेदन लिएर दुइटैले दस्तखत गरेर दिएपछि मात्रै विवाह दर्ता हुन्छ। बच्चाको पनि त्यही कुरा छ, आमा र बाबु दुवै उपस्थित भएर निवेदनमा दस्तखत गर्नुपर्छ र यो हाम्रो बच्चा हो दर्ता गरिदिनुहोस् भन्नुपर्छ, अनि मात्रै दर्ता हुन्छ। अब हामीले यो कानुन एकातिर व्यवहार अर्कातिर गर्न सक्दैनौँ। अहिले भएको कानुन यही हो।
विनोदजी, तपाईँ एउटा एमाओवादीको नेता पनि, दलित अभियन्ता पनि, उहाँहरूको समस्या समाधान गर्नु यहाँको कर्तव्य होइन?
अवश्य हो। नेपालको दलित आन्दोलन नेपालको प्रजातान्त्रिक आन्दोलनभन्दा जेठो छ। निरन्तर लडेका छौँ र त्यसको प्रतिफल अहिले हामीले केही कानुनहरू परिवर्तन गर्न सफल भएका छौँ र अहिलेको संविधान पनि बोलेको छ यो विषयमा। तर संविधान जारी हुनु सँगसँगै थुप्रै ऐन नियमहरू संशोधन हुन जरुरी छ। त्यो संशोधनको पाटो एकातर्फ छ, अर्कोतर्फ त्यस्ता हजारौँ महिलाहरू हुनुहुन्छ जो प्रत्येक क्षण सङ्घर्ष गरेर बाँचिरहनु भएको छ। हामी ती महिलाहरूको प्रतिनिधित्व गरेर लड्छौँ। विभुजी उहाँ आफू पनि स्थापित कलाकार हुनुहुन्छ र उहाँ स्थापित कलाकारको श्रीमती हुनुहुन्छ। यत्रो समाजमा उहाँ बोल्नुभएको छ। यो विषयमा हामी आजदेखि नै लडाइँ सुरु गर्छौँ। उहाँ प्रमोद अग्रहरी भाग्न सक्नुहुन्न हाम्रो समाजबाट। प्रमुख जिल्ला अधिकारीजी यहीँ हुनुहुन्छ, प्रहरी प्रमुख यहीँ हुनुहुन्छ, यो देशको ऐन कानुन बनाउने सांसद यहीँ हुनुहुन्छ। म पूर्व सांसदको हैसियतले बोल्दैछु, दलित अधिकार कर्मीको हैसियतले बोल्दैछु। विभुजी अधिकारबाट विमुख हुनु पर्दैन।
हजुर, वर्षाजीको कुरा पनि सम्बोधन गरिदिनुहोस् न।
मैले भने वर्षाजी मात्रै होइन, यस्ता हाम्रा हजारौँ महिलाहरू हुनुहुन्छ। हामी हजारौँ महिलाहरूको बारेमा लड्छौँ। तपाईँहरूले देख्नुभएको छ, हामी सुदूरपश्चिमका वादी महिलाहरूको बारेमा लड्यौँ, जसले वादी महिलाको गर्भबाट जन्मेका बालबालिकाहरूको नागरिकता थिएन। आज राज्य बाध्य भएर नागरिकता दिन विवश भएको छ र अधिकार स्थापित भएको छ। यस्ता समस्याहरू कानुन र कानुनलाई देखाएर पन्छाउने हाम्रो एउटा नियति छ। नियत र नियम चाहिँ फरक कुरा हो। नियमलाई व्यवहारिक रूपमा प्रयोग गर्दाखेरि नियत सफा छ भने कानुनले चाहिँ रोक्दैन। कतिपय कुरालाई कानुनलाई आत्मसात गर्दै समस्या समाधान गर्न सकिन्छ र समस्या आएपछि समाधान खोज्ने पनि हो। यी समस्याहरू अहिले जसरी आएका छन्, प्रमुख जिल्ला अधिकारीज्यूले र स्थानीय विकास नगरपालिका कार्यकारी प्रमुखज्यूले कानुनलाई देखाएर पन्छिन खोज्दै हुनुहुन्छ, अब पन्छिन पाउनुहुन्न।
अन्य महिलाहरू पनि यहाँ सहभागी हुनुहुन्छ, यहाँहरूको आफ्नो समस्या छ भने म राखिदिनलाई पनि अनुरोध गर्छु।
मेरो नाम मनकला विक।
मनकला के हो? विक, हजुर, कहाँ बस्नुहुन्छ,
हजुर, यहाँ हरैया रुद्रपुर। उहिलेदेखिको पालेर राखेको छु। बाहुन पनि कता गयो कता फुत्क्यो। आमाले नारको बिहा गरे, बाहुनले नारको बिहा गरे, भान्जीलाई मैले पालेर राखेको छु। अहिले 13, 14, 15 वर्षकी भइन्। अब जन्मेर त अब ह्यान त्यान स्कुलमा खोजिराखेको, त्यो नहुनाले यसो पाइन्छ कि केही न्याय।
के नाम हो उहाँको?
सुषमा।
उहाँको 2055 सालतिर बलात्कृत हुनुभएको नानी जन्मेका छन्। त्यतिखेरबाट यमबहादुर आचार्य हुनुपर्छ, उनी भागे।
हजुर,
समाजले उहाँलाई 3 कट्ठा जग्गा छुट्याएको थियो। 3 कट्ठा जग्गालाई अब बिचमा थियो, कहीँ केही गर्न सकिएन। अनि पछि त्यो बेचेर 45,000 परेको थियो। त्यो 45,000 मध्येमा 40,000 यो ब्याङ्कमा राखिएको छ र त्यसको ब्याजबाट उनले पढ्दैछन्। अनि
भनेको सुषमा विकको ब्याङ्क खातामा राखिएको छ, आचार्य विकको खातामा राखिएको छ, अनि उहाँको नागरिकता पनि छैन, खाता कसरी खोल्नुभयो उहाँको आमा?
सुषमा आचार्य विक भन्नु पर्यो। अब छैन, केही छैन, आमाको नाममा छ। आमाको नामबाट खाता खोलियो र 5,000 सुत्केरी खर्च भनेर 40,000 जम्मा गरिएको छ।
हजुर,
त्यसको ब्याज पाउनुहुन्छ, फिक्समा छ त्यो। अनि अहिले चाहिँ अब उहाँ अहिले 7 पढेर 8मा गइसक्नुभयो। अब जन्मदाता चाहिन्छ, त्यो चाहिँ छैन। धेरै ठुलो सङ्घर्षपछि उहाँलाई हामीले त्यो अंश दिलाएका थियौँ। अब कानुनले भन्छ बाबुआमा चाहिन्छ, उहाँको चाहिँ केही पनि छैन।
प्रमुख जिल्ला अधिकारीज्यू, उहाँलाई नागरिकता दिलाउन सक्नुहुन्छ सक्नुहुन्न?
नागरिकता प्राप्त गर्नको लागि उहाँको आफ्नो अरू ठुलो बुवा, सानो बुवा अथवा रिलेटिभ, कोही नातेदार, कोही उहाँसित सम्बन्ध भएको आफ्नो कोही न कोही व्यक्तिले जसले हुन्छ उहाँले आएर शनाखत गर्नुभयो यदि भने र यो मेरो भतिजी हो अथवा मेरो यो परिवारसहित आइडेन्टिफाई गरेर त्यसरी दिनुभयो भने एउटा आधार हामीलाई त्यो हुनसक्छ नागरिकता दिलाउनलाई।
हामीसँग अधिकारकर्मी ज्ञानु पौडेलजी हुनुहुन्छ। स्थानीय अगुवाहरूले पनि सरजीवन गराइदियो भने यस्ता जन्म दर्ता, विवाह दर्ता चाहिँ सहज रूपमा हुन्छन्।
त्यतातिर पहल गर्नु भएको छैन यहाँहरूले?
जन्मदर्ताको लागि प्रमाण एउटा भनौँ यता स्थानीय निकायले छुट्टै हो, तर आमाले बच्चा जन्माउँछिन् भने बाबु को र त्यो बच्चा जन्मेको त्यहाँ पनि नाम हुन्छ, प्रमाण हुन्छ, यो चाहिँ बर्थ सर्टिफिकेट भनेर दिन्छ। त्यो एउटा पनि स्वास्थ्य संस्थाकोलाई लिएर तपाईँको फेरि स्थानीय निकायमा गयो भने त त्यसले पनि केही त भेरिफाई गर्नु पर्यो नि त, राज्यको पनि त त्यो दायित्व हो। त्यसको लागि हामी पहल गरिराखेका छौँ, त्यसका लागि लडिराखेका छौँ। तर विडम्बना के छ भने यहाँ सभासदज्यू पनि हुनुहुन्छ, पूर्व सभासदज्यू हुनुहुन्छ, राज्यको निकायको व्यक्तिहरू पनि हुनुहुन्छ भने यो जति पनि कानुन संशोधन गर्ने कुराहरूदेखि लिएर अधिकारको कुरामा कसले गर्ने त? दलित आयोग छ, राष्ट्रिय महिला आयोग छ, विभिन्न आयोगहरू छन् भने महिलाको यो समस्या जहाँको त्यहीँ त एउटा नागरिक भएर पनि जन्म दर्ता नबन्ने, विवाह दर्ता नबन्ने, त्यसपछि आएर नागरिकता नबन्ने, जिन्दगीभर नै पीडामा बस्नुपर्ने र त्यो बाहेक अरू समस्या छ।
हजुर,
केसहरू अहिले हेऱ्यौँ भने दर्ता भेटिँदैनन्। कस्तो भेटिन्छ त? अंशको मुद्दामा गएर दर्ता भएको, हेला गरेको, घरबाट विस्थापित भएको, त्यसपछि आएर अपहेलना गरेको। तर रुट कज हामी खोज्दै गयौँ भने त्यो चाहिँ अन्तर्जातीय विवाहले गर्दा ल्याएको समस्याको रूपमा चाहिँ त्यहाँ गएर दर्ता भएको भेटिन्छ।
हस् हस्, धन्यवाद।
मेरो नाम इन्द्रजित हरिजन हो। मेरो दाइको लभ म्यारेज गरेर अनि कोर्ट म्यारेज भएको थियो।
हजुर,
दाइ चाहिँ दलित जातको अनि भाउजू चाहिँ भर
दाईको नाम भन्नुहोस् त।
विपत हरिजन, बिन्देश्वरी भरी।
भाउजू, के समस्या भएको भन्नुहोस् त?
यो घर आउन दिनुभएको छैन गाउँले
ए, गाउँलेहरूले घर आउनु नदिएको।
दाइलाई।
म शैलेन्द्र हरिजन, म मानवाधिकार कर्मी। 2070 सालमा उहाँहरू लभ म्यारेज गरेर अदालतबाट नाता कायम गर्नुभयो र नाता कायम गरिसकेपछि उहाँहरू भाग्नुभयो। 5-6 महिनासम्म रूपन्देही लगायत तमाम जिल्लामा लुकेर बस्नुभयो। 15-16 बिघा जग्गा कच्ची छ उहाँको र त्यसमा गाउँलेहरू धान रोप्न दिएन, प्रहरीमा उजुरी गरियो। त्यति बेला यी प्रकार लुम्बिनीले पनि कुनै किसिमको सुनवाई गरेन। लास्टमा गएर पुरा उहाँ घरविहीन हुनु पर्यो, सबै घरबाट सबै भागे, घर परिवार सबै भागे। प्रहरीमा पनि यहाँ जिल्ला प्रहरी कार्यालय आउँदाखेरि जिल्ला प्रहरी कार्यालयमा पनि 2-3 चोटि छलफल भयो। छलफल हुँदाखेरि पनि खासै निचोड निस्किएन। सुरक्षाको कारणले गर्दाखेरि घरमा आयो भने मारिदिन्छ भनेर डरले अहिलेसम्म उनीहरू आउन सकेको छैन।
हजुर, हामीसँग प्रहरी प्रमुख हुनुहुन्छ बुद्धिराज गुरुङज्यू। उहाँले प्रहरीमा उजुरी गरिसक्नु भएको छ।
जी।
अहिले पनि उहाँलाई त्यो घरमा फर्केर आउन समाजले दिएको छैन, शान्ति सुरक्षाका कारणले उहाँहरू देश बाहिर हुनुहुन्छ, अन्तर्जातीय विवाह गरेकै कारणले।
कुनै पनि व्यक्तिले शान्ति सुरक्षाकै कारणबाट घर परिवार छोडेर जानुपर्ने अवस्थाको सम्बन्धमा हामी सम्बोधन गर्छौँ, शान्ति सुरक्षाको ग्यारेन्टी दिन हामी तयार छौँ।
उहाँलाई कसरी सम्बोधन गरिदिनुहुन्छ?
तर उहाँको केस विशेषको कुराको सम्बन्धमा अहिले उहाँले जति भन्नुभयो त्योभन्दा बाहेक मलाई थाहा भएन अगाडि कसरी केसहरू आएको थियो र जसरी आयो त्यही किसिमले यहाँको प्रस्तुतिकरण यहाँ हो कि होइन भन्ने कुरा पनि एउटा विचार्ने कुरा हुन्छ। र खास गरी अन्तर्जातीय विवाह अथवा कुनै पनि प्रकारको विवाहबाट अथवा कुनै पनि प्रकारबाट कुनै पनि व्यक्तिले आफ्नो घरमा बस्न नपाउने भन्ने कुरा कुनै पनि हिसाबमा हुँदैन। त्यसको लागि कानुनी हिसाबमा लडिदिनलाई नेपाल प्रहरी तयार छ र नेपाल प्रहरीको तर्फबाट हामीले त्यसको लागि काम गर्छौँ। सम्बन्धहरू, व्यक्तिका सम्बन्धहरू, चाहे वैवाहिक सम्बन्ध होस् चाहे अरू व्यावहारिक सम्बन्ध होस्, दुई किसिमले हुन्छ। एउटा भावनात्मक सम्बन्धको हिसाबले र अर्को कानुनी सम्बन्धको हिसाबले। हामी धेरै कुराहरू भावनात्मक सम्बन्धमा विकास गर्छौँ, तर त्यसलाई कानुनी सम्बन्धको रूपमा स्थापित गरेन भने अहिले यहाँ धेरै चेलीहरू रोइराख्नु भएको छ, त्यो स्थिति आउन सक्ने स्थिति छ र राज्यले पनि त्यस्तो अवस्थामा केही गर्न सक्दैन। यो कानुनी सिद्धान्तको कुरा हो। जब कानुनी सम्बन्ध स्थापना हुन्छ तब विवाह दर्ता हुन्छ, नाता कायम हुन्छ, अंशबन्डा हुन्छ, माना चामल हुन्छ, घरेलु हिंसा अन्तर्गत कारवाही गर्न सकिन्छ, बहुविवाह अन्तर्गत कारवाही गर्न सकिन्छ। यस्ता धेरै अन्य कानुनी अधिकारहरू कानुनले दिएका इन्स्ट्रुमेन्टहरूलाई प्रयोग गरेर गर्न सकिन्छ।
मेरो नाम सिर्जना आले र मेरो श्रीमानको नाम प्रेम विक। हामी दुईजनाको बिहा भएको थियो। अनि फेरि मेरो माइतीले धेरै लैजाने कोसिस गर्नुभयो। अनि फेरि मलाई लैजानुहुन्छ कि भनेर शीतलनगर थानामा हामीले उजुरी गऱ्यौँ। अनि फेरि गयो, हामी श्रीमान श्रीमती भएर गयौँ। अनि अहिले 2 वर्ष भयो छ।
कति भयो विवाह गरेको? बच्चा छ कि छैन? हजुर, अहिले पनि माइती जानु भएको छैन?
नाइ माइत बच्चा जन्मेपछि अनि बल्ल माइतीहरूले फोन गर्न लाउनु भयो। अनि फेरि फोन गर्न लगाएपछि अनि सामानहरू पठाइदिनुहुन्छ। अनि तर म माइत गएको छैन।
म सीता दर्नाल, मेरो घर चाहिँ सैनामैना नगरपालिका 7 बुद्धनगर। कुरा चाहिँ यही बुटोल उपमहानगरपालिका सुन्दरनगरको हो र मेरो अङ्कलको छोराको हो। र मेरो भाइले चाहिँ केही दिन अगाडि एकजना, उहाँ चाहिँ परियार हो, परियारले चाहिँ विकको छोरीलाई चाहिँ बिहे गर्नुभयो। र अहिले चाहिँ के छ अवस्था भन्दाखेरि चाहिँ यो मेरो छोरी 6-7 महिनामा आए पनि म मेरो छोरीलाई खोसेर लान्छु अनि मेरो भाइलाई चाहिँ ज्यान मार्ने समेतको चाहिँ चेतावनी आएको छ। के हुन्छ भने हरेक मान्छेको मौलिक अधिकार अब सम्मानपूर्वक बाँच्न पाउने एउटा वातावरण पनि हुन्छ र उहाँले चाहिँ खुलेर बाँच्न पाउनु पर्यो।
हजुर सिन्धुजी, एक अध्ययन अनुसार चाहिँ कथित तल्लो जातिको पुरुषले माथिल्लो जातिको महिलासँग गरेको विवाह चाहिँ तुलनात्मक रूपमा चाहिँ सफल हुने, त्यसलाई चाहिँ त्यसै कारणले चाहिँ त्यहाँ महिलाले हिंसा सहनु नपर्ने। यदि माथिल्लो जातको पुरुषले तल्लो जातिको भनिएको महिलासँग विवाह गर्यो भने चाहिँ त्यहाँ महिलाले विभेद खेप्नु पर्ने रहेछ नि त, कारण के हो?
मैले एउटा गीत लेखेको छु, के अरे, यो धरतीको भूमिमा मानव बाँच्ने ठाउँमा नारी जीवन हेर कस्तो जताततै हेला होचो, नारी जीवन हेर जताततै हेला होचो, यो कस्तो अत्याचार हो भनेर भनेको छु। र यी कारण त यिनी त समस्या भए, अब यिनी समस्यालाई त समाधान गर्ने त हाम्रो कर्तव्य हो। अघि यहाँ समस्या आयो, उहाँको बच्चाको जन्म दर्ता भएको छैन, तर प्रमाण त छ नि, उहाँका सासू ससुराले राख्नुभएको छ, उहाँले आफ्नो सासू ससुराको जग्गामा गएर बस्नुभएको छ। आमा सत्य हो, बाउ विश्वास हो, उहाँले त बच्चा जन्माउनु भएको छ नि त। तर उहाँको आधारमा पनि उहाँले जन्माएको आधारमा पनि उहाँको बच्चाले जन्म दर्ता गराउन पाउने अधिकार छ।
तर यहाँ त बाबु विश्वास नै खोजिने गरिएको पुरुषवादी चिन्तनलाई चाहिँ कसरी हटाउने त?
यो पुरुषबाजी चिन्तनलाई हटाउनको लागि अब एक नम्बरमा त यो कुरीति कुसंस्कार हो, यसलाई चाहिँ शिक्षाको चेतना दिनु जरुरी छ। र अर्को कुरा मैले के भन्छु भने अहिले यो सामाजिक कुरीति हो भनेर पाठ्य पुस्तकमा राख्नु पनि जरुरी छ र पाठ्य पुस्तक विकास केन्द्रले पाठ्य पुस्तक
अब संविधानमै लेखिसकियो सामाजिक अपराध हो यो भनेर लेखिया छ, त्यही पनि कार्यान्वयन भएको छैन अहिले।
भनेर लेखिएको छ, भनेर कार्यान्वयन भएको छैन। लेखेर कागजमा लेखेर मात्रै भएन, यसलाई कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्नको लागि फेरि हामी सबैको दायित्व छ।
हजुर, म प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु। रूपन्देहीकै यो छिमेकी जिल्ला कपिलवस्तुमा 2067 जेठमा 25 वर्षकी सुनिता चौधरी र 28 वर्षका तौलन कोहरले अन्तर्जातीय विवाह गरे। तर सरिताका बुबा तत्कालीन उद्योग राज्यमन्त्री दानबहादुर चौधरीले कथित दलित जातिसँग विवाह गरेको भन्दै प्रशासन लगाएर छोरी फिर्ता गराउन लगाए। अब यो सार्वजनिक पद धारण गरेकै व्यक्तिबाट पनि एउटा अन्तर्जातीय विवाहलाई स्वीकार गरिएको छैन, त्यस्ता व्यक्तिलाई कारवाही गर्नलाई यहाँले के गर्नुभएको छ?
एकदम पर्याप्त आधार छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले जातीय भेदभाव अथवा छुवाछुतलाई प्रश्रय दिने खालको यदि गतिविधि गर्छ भने त्यसलाई अरूलाई हुने सजायको 50% थप सजाय हुन्छ।
अब यहाँ अन्तर्जातीय विवाह गरेकै कारणले अधिकांश जोडीले आफ्नो स्थान छोड्नुपर्ने, समाज र परिवारबाट बहिष्कृत भएको कुरा त यहाँले पनि सुन्नुभयो, तर उहाँहरूलाई समाजमा र परिवारमा स्थापित गराउनु यहाँको दायित्व होइन?
हो, एकदमै एकदमै हो। प्रहरी प्रशासनले यो जातीय भेदभाव छुवाछुत विरुद्धका गतिविधिहरूलाई जातीय भेदभाव तथा छुवाछुत जसले गर्छ त्यसलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने कुरामा प्रतिबद्ध छ। यसमा भेदभाव गर्दैन, यो विश्वास दिलाउनु पर्ने हुन्छ। यदि त्यो अन्तर्जातीय विवाह गरेको कारणले उहाँहरू असुरक्षित महसुस हुनुभएको छ भने त्यो सुरक्षा दिनुपर्ने दायित्व हाम्रो हो। जस्तो अघि पनि एउटा केस इन्द्रजितजीले उठाउनु भयो कि कोर्ट म्यारिज भएको छ, त्यसपछि अदालतबाट नाता सम्बन्ध कायम भएको छ, पर्याप्त आधार प्रमाण भएको व्यक्ति किन उहाँले आफ्नो ठाउँ अथवा मुलुक छोडेर बाहिर विदेश बस्नु पर्यो? त्यो जरुरी छैन। उहाँहरूको सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ, बोलाउनुहोस्, आफ्नो घरमा लगेर उहाँलाई राख्ने त्यो खालको वातावरण बनाउने कुरामा प्रहरी प्रशासनले सहयोग गर्छ।
हजुर विनोदजी, अघि मन्त्री चौधरीको जस्तै अर्को पनि एउटा उदाहरण छ, म तपाईँलाई सुनाउन चाहन्छु। सांसद विशेन्द्र पासवानले संसदमा दलित अधिकारका बारेमा चर्को भाषण गर्नुहुन्छ। 2068 सालमा आफ्नै दलित समुदायभित्र पनि तल्लो जातका राजलाल खत्केसँग विवाह गरेकी छोरीलाई उहाँले फिर्ता गराउनको लागि सम्पूर्ण प्रशासन त उहाँले पनि दुरुपयोग गर्नुभयो नि, त्यस विरुद्ध यहाँहरू पनि बोल्नु भएन संसदभित्र।
नेपालको दलित आन्दोलनभित्र विश्वेन्द्र पासवान प्रवृत्ति भन्छौँ, उहाँ अहिले सम्मानित ठाउँमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, माफ गर्नुहोस् म कुरा गर्दैछु।
त्यो प्रवृत्ति भन्दा भन्दै पनि उहाँ विश्वेन्द्र पासवान अहिले पनि मन्त्री हुनुहुन्छ, त्यो प्रवृत्तिलाई खोइ हटाउनु भएको?
हामीले दलित आन्दोलनभित्र विश्वेन्द्र पासवान प्रवृत्ति भन्छौँ। त्यसको प्रवृत्ति भन्नुको कारण के छ भने दलित आन्दोलनभित्र पनि सबै दुधले नुहाएका छैनन्, राजनीतिक आस्था बोकेर हिँड्ने, पवित्र आस्था बोकेर हिँड्ने पनि सबै दुधले नुहाएका छैनन्। केही पात्र र प्रवृत्तिहरू समाजमा खराब हुन सक्छन्। ती खराब पात्र र प्रवृत्तिलाई बहिष्कार गर्ने चाहना सिङ्गो आन्दोलनले राख्दा राख्दै पनि कतिपय पात्रहरू पुरस्कृत हुन्छन्, यो दुर्भाग्य हो। र हामीले विश्वेन्द्र पासवानजीको बारेमा सिङ्गो दलित आन्दोलनभित्र समीक्षा गरेका छौँ र उहाँले आत्मालोचना पनि गर्नुभएको छ, यो कमजोरी भयो तर त्यो जातीय कारणले होइन भनेर आलोचना गर्नुभएको छ। हाम्रो समाजको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक संरचना बेठिक छ र हामी कुरा एउटा गर्छौँ, व्यवहार अर्को गर्छौँ। हामी संसदमा कुरा उठाए पनि, सडकमा कुरा उठाए पनि, सार्वजनिक रूपमा एउटा कुरा उठाउँछौँ, व्यवहारिक रूपमा अर्को कुरा उठाउने भएको कारणले हाम्रा बिचमा विद्यमान समस्याहरू अन्त्य हुन सकिरहेको छैनन्। र यसलाई अन्त्य गर्नका लागि हामीले नीति सफा बनाउने सँगसँगै मन मस्तिष्क र योजना पनि सफा बनाउनु पर्यो।
हजुर विनोदजी,
जति बेला माओवादी जनयुद्ध चलिरहेको थियो, म अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग उठाउँदैछु, माओवादी जनयुद्ध चलिरहेको थियो त्यति बेलाको लडाकु सन्तोष विश्वकर्मा यहाँ हुनुहुन्छ, उहाँले अन्तर्जातीय विवाह गर्नुभएको छ, उहाँ सफल हुनुहुन्छ, उहाँले ब्राह्मण महिला विवाह गर्नुभएको छ, आफ्नो श्रीमतीलाई अप्सराको रूपमा स्वीकार्नु भएको छ। कहीँ कतै गैर दलितहरूले दलितसँग गएर तैँले दुःख पाइस् भन्ने दिन नआओस् भनेर उहाँले अत्यन्त होसियारीपूर्वक आफ्नो श्रीमतीलाई माया ममता दिनुभएको छ। तर त्यही आन्दोलनमा माओवादी जनयुद्धको क्रममा विवाह गरेका 75% दलित महिलासँग विवाह गर्ने गैर दलित पुरुषहरूले सम्बन्ध विच्छेद गर्नुभएको छ। आज हामी यो घटनाको पनि हामी राजनीतिक रूपमा लडिरहेछौँ। त्यसैले अब राजनीतिक रूपमा हामी सामाजिक रूपमा, कानुनी रूपमा मात्रै होइन कि राजनीतिक रूपमा पनि यस्ता घटनासँग जोडिनेलाई राजनीतिक रूपमा भोलि उम्मेदवार हुनबाट समेत वञ्चित गर्ने खालको कानुन नल्याएसम्म यस्ता घरेलु हिंसा पनि हट्नेवाला छैन, छुवाछुत प्रथा सम्बन्धी समस्या पनि हट्नेवाला छैन। त्यसैले हामी यी समस्याको विरुद्ध सामूहिक रूपमा लड्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले एउटा अध्ययनमा 18% अन्तर्जातीय विवाहलाई मात्रै परिवार र समाजले स्वीकार गरेको छ। 65% भन्दा बढी जोडी अहिले पनि परिवार र समाजबाट बहिष्करणमा पर्नु भएको छ। त्यसमा पनि महिलाहरूले धेरै हिंसा भोग्नु भएको छ। ठुल्ठुला राजनीतिक परिवर्तन भए पनि सामाजिक सोचमा त परिवर्तन हुने रहेनछ नि त।
समाज बदल्नका लागि समाजको अगुवाई गर्नेहरूसँग अठोट चाहिन्छ। पण्डित छविलाल पोखरेल जो धनकुटाको हुनुहुन्छ र उहाँ पछि धरानमा झर्नुभयो, दलितहरूलाई महिलाहरूलाई पढाउनु हुँदैन भन्ने संस्कार र संस्कृति थियो हाम्रो समाजमा। उहाँले धरानमा 2004 सालमा गोलमेडा आन्दोलन गर्नुभएको छ, जबकि ब्राह्मणले गोलमेडा खानु हुँदैन भन्ने ठाउँमा ब्राह्मणको बिचमा गोलमेडा फालेर गोलमेडा आन्दोलन सुरु गरेर परिवर्तन गर्नुभएको छ भने विश्वकर्मा, हिरालाल विश्वकर्मा, टिआर विश्वकर्मा जस्ता विश्वकर्माका छोराहरूलाई लगेर पढाए बापत दण्डित हुनुभएको छ।
हजुर
समाजका अगुवा गर्ने मान्छेहरूले दण्ड सजाय भोग्न पनि तयार हुनुपर्छ, समाज बदल्नका लागि दण्ड सजाय भोग्न पनि तयार हुनुपर्छ। त्यस्तो आँट हाम्रो समाजले गर्न जरुरी छ, राजनीतिक कर्मीहरूले गर्न जरुरी छ, सामाजिक अभियन्ताहरूले गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर, अरू अभियन्ताहरू पनि यहाँ हुनुहुन्छ। अब यो समस्या त यहाँ उठिसक्यो, अब यो समस्यालाई को समाधान गर्नका लागि कसले के गर्नुपर्छ त?
मेरो नाम ज्योति प्रसाद अर्याल। म अन्तर्जातीय विवाह गरेको काण्डले म 3 पुस्तामा अवहेलना परेको हुनाले त्यसलाई यहाँ जानकारी गराउन खोजेको।
हजुर भन्नुहोस्।
मैले मगर जातिमा बिहा गरेँ अनि त्यहाँबाट 35 सालमा बिहा गरेको, 35 सालदेखि त्यसपछि दुईवटा तिनवटा बच्चाहरू जन्मे। बच्चा जन्मेर मैले तिनै जात मिल्नेलाई बिहा गरिदिएँ। बिहा गरिदिएपछि उनीहरूले मगर्नी सासू भएको हुनाले छोरीको सम्बन्ध विच्छेद भयो। छोरीको सम्बन्ध विच्छेद भएपछि अनि अर्को ठाउँमा छोरीको बिहा गरेँ। छोरीको बिहा गरेपछि त्यो छोरीको पहिलाको छोरा थियो, त्यो छोराको जन्मदर्ता रोकियो, दोस्रो पुस्ता तेस्रो पुस्तामा गयो। अहिले छोराछोरीले के भन्छन् भने बाबुआमाको करामतले गर्दा हामीले दुःख पायौँ भन्छन्। हाम्रो त्यो के करामत हो र?
भनेको तपाईँले
त्यो त होइन। त्यसकारण त्यस्ताको निकास के त भने आफैले सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने यहाँ हामी जुन विभेदमा परेका छौँ, विभेदमा परेको व्यक्ति जतिले 35 सालदेखि अहिलेसम्म सङ्घर्ष गरेको छु, अहिले नातिको सङ्घर्ष गर्दैछु। त्यसकारण आफै सङ्घर्ष नगरी त्यसको मुक्ति पाइँदो रहेछ। धन्यवाद।
मेरो नाम सीता दर्जी, म वार्ड नम्बर 13 तिलोत्तमा नगरमा बस्छु। मेरो छोरीले पनि यो अन्तर्जातीय बिहा गरेको कारणले मिनु दर्जी
छोरीको नाम के हो? मिनु दर्जी। कोसँग विवाह गर्नुभएको?
आशिक बाँसकोटा छेत्रीसँग अब उसको बाबुआमाले मन नपराएर पुलिस लाएर छुटाइदिनु भयो। यो चौकी प्रहरी इलाका वडा सब ठाउँमा गएँ, तर कहीँ मैले न्याय पाइनँ। मेरो छोरीको लागि कहीँ बाँच्ने अधिकार पाउँछु कि भन्दा यो ठाउँमा आएर म बोलेको छु। अनि 1.5 वर्ष म लडेँ अदालतमा, अदालतमा पनि न्याय मैले पाइनँ।
अदालतमा के को लागि जानुभएको थियो भन्नुहोस् त?
मैले त औँसा मुद्दा हालेको थिएँ डाइरेक्ट छोरीले।
छोरीले।
सबैले यहाँ मलाई पनि तैँले तेरो छोरीले गर्दा हाम्रो बेइज्जत गरिस् भनेर मेरो माइती माउले पनि बेसी नै गाली गर्नु लाउनु भएको छ। अहिले मलाई के सार्नुभयो भनेर म आएँ 16 गते चैत। त्यसपछि मेरो आमा छोरी झुन्डिनलाई भिख खानलाई हामी तप तप पऱ्यौँ। त्यहाँबाट एकजना बहिनीले भन्नुभएको थियो तपाईँहरूले गल्ती गरेको होइन, गल्ती चाहिँ नि के अरे कानुन जसको हातमा छ त्यसले गरेको गल्ती हो, तपाईँहरू किन मर्नुहुन्छ, तपाईँहरूले गर्ने कर्तव्य गर्नुभयो, तपाईँहरूले चिन्ता नगर्नुहोस्, एक ठाउँ न एक ठाउँ बाटो पाउनुहुन्छ।
मर्ने काम नगर्नुहोस् भनेर कोही कोही बहिनीहरूले हामीलाई धेरै प्रयास गरेर बचाउनु भएको छ।
बिहा दर्ता छ कि छैन?
बिहा दर्ता त के हुने हो, दुइटाले लभ म्यारेज गरेर भागेर फोर्सा टिकट विपिन कुर्मीको घरमा गएर दुर्गा मन्दिरमा सिन्दुर हालेर विपिन कुर्मीले आफ्नो घरमा कोठा भाडा दिएर राखेर खाना बस्न दिएकै मान्छेले अदालतमा गएर मैले देखेकै छैन चिनेकै छैन भने अरे।
मेरो नाम सिर्जना नेपाली हो।
हजुर।
2067 सालमा अन्तर्जातीय विवाह भएको। श्रीमानको नाम दीपक गिरी हो। विवाह भएको 3 वर्षपछि श्रीमानलाई यस्तै छोड्न पठाएर विदेश पठाइयो। अहिले आएपछि पनि पटक पटक उसलाई विवाह गर्ने जवाब दिइरहेछन् घरबाट। अनि उसले पनि अहिले नागरिकता तेरो बिहा दर्ता भएको छैन, तैँले केही गर्न सक्दैनस् भनेर पटक पटक म भागिहाले पनि तेरो केही सिप चल्दैन, तैँले मलाई केही गर्न सक्दैनस्, मैले मजाले बाजा बजाएर बिहा गर्छु भन्ने गर्दछ।
तपाईँले काहीँ उजुरी गर्नुभएको छ?
पहिला त मैले इलाका प्रहरी कार्यालयमा गरेको। त्यस
इलाका प्रहरी कार्यालयमा के भनेर दिनुभएको थियो?
मेरो बुढालाई यस्तो यसरी विदेश पठाइयो, मलाई झिकाइदिनुहोस् भनेर गरेको थिएँ उजुरी।
हजुर।
विवाह गरे आन्टीलाई पनि बोलाइयो, जौनाले यस्तो यस्तो गरेर विवाह गराइदिएको त्यसलाई पनि बोलाइयो।
अब के होस् भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब चाहिँ मेरो बिहा दर्ता होस्।
मेरो नाम ऋतु दर्जी। क्रिया गर्न नपाएको कारणले
तपाईँले कोसँग विवाह गर्नुभएको?
सूर्य पराजुली।
को बित्दाखेरि तपाईँले अहिले घरमा त त्यहीँ बस्नु भएको छ?
ससुरा बित्दाखेरि घरमा त बसे होइन, तर घरमा टिका पनि फुकाइदिनु भयो।
हजुर।
बाहिर भाडामा बस्दैछु, घरमा राम्रोसँग बोलचाल भइरहेछ, त्यहाँ बस्न चाहिँ उस छ अंश भने घर बनाएर बसे हुन्छ भन्ने केही त्यस्तो समस्या केही छैन अहिले। श्रीमान जानुभएको, श्रीमानलाई नि उहाँ बसेर क्रिया गर्न दिएन। हामी यहीँ बुटोलमा भाडामा बस्थ्यौँ, यहीँ बसेर क्रिया गरेको।
ए, सँगै दाजुभाइ सँग पनि क्रिया गर्न दिएन तपाईँलाई विवाह गरेकै कारणले?
नै हजुर।
यहाँको समस्या भन्ने कुरा यहाँ चाहिँ नि यहाँ सुनिता विक हुनुहुन्छ, उहाँको अन्तर्जातीय बिहा भयो चौधरीसँग। चौधरीले उहाँलाई अस्वीकार गरेपछि यहाँहरू भागी बिहा गर्नुभएको। अनि भागिसकेपछि केटालाई भागेको ठाउँबाट भगाइएछ र केटीलाई छुटाइयो।
हजुर।
तर त्यही बस्ने क्रममै उहाँको गर्भ रह्यो। गर्भ रहेर दुईवटा जुम्ला बच्चा छन्। गर्भमै हुँदै बच्चालाई फालियोस् भन्ने सबैको आग्रह थियो, तर उहाँले फाल्नु भएन, बच्चा जन्माइदिनु भएको छ। उहाँको जन्माइएको बच्चाको जन्म दर्ता गराइएको छ हामी सङ्घर्षै गरेर। नागरिकता पनि बनाइएकै छ। अब उतातिर बिहा पनि भयो केटाको, भागाइएकै छ, केटालाई देखाइएको छैन। तर हामीले आफ्नो पाउने अधिकार अब के कसरी पाइन्छ?
हाम्रो नाम राजेन्द्र लोहार हो। अनि हाम्रो छोरी 13 वर्षको छन्, तारा लोहार। त्यो यादव तुफानी यादवको छोरा धीरज यादवले 23 वर्षको केटाहरू लिएर भागेछन् 17 गते। मैले 19 गते निवेदन जिल्लामा हालेछु सर, जिल्ला प्रहरीमा। छोरी वापस गरिदेऊ, म यादवसँग बिहा गर्दैन, त्यो ठुलो ठुलो जातको हो। तर पछि
ठुलो जातकोसँग तपाईँको छोरी विवाह गर्न चाहनुहुन्न यहाँ?
म चाहिन्न, छोरीको कुरै छैन, फेरि पछि मलाई झाउ हुन्छ सर, दुःख हुन्छ नि सर।
किन?
त्यो घर गाउँमा फेरि घरबाट ताडेर हाम्रो घरमा पुगाइदिन्छन्।
मेरो नाम चाहिँ रमा थापा हो। मेरो जन्मघर पाल्पा हो र अहिले चाहिँ हाल यहाँ बुटोल 6मा बसोबास गर्दैछु। मेरो चाहिँ अन्तर्जातीय विवाह हो। सबैजनाको कुराहरू सुन्दाखेरि चाहिँ सबैजना पीडामा पर्नु भएको रहेछ, तर वास्तवमा चाहिँ म चाहिँ त्यस्तो पीडामा नपरेर एउटा सफल भएको भनेर म यहाँ चिनाउन चाहन्छु।
तपाईँ रमा थापा, तपाईँको श्रीमान चाहिँ
अनिल विक।
अनिल विकसँग यहाँले विवाह गर्नुभएको।
हजुर।
तपाईँको को आउनु भएको छ अरू
मेरो ससुरा आउनु भएको छ।
यहाँ हुनुहुन्छ? एकचोटि दिनुहोस् न।
हजुर।
म छविलाल विश्वकर्मा, म बुटवल 6 मा बस्छु र सामान्य प्रेस व्यवसायी।
हजुर
दुईजनाले मन पराए, मन पराएको हुनाले हामीले पनि स्वीकार गऱ्यौँ।
हजुर।
त्यसपछि दुवै परिवारमा सल्लाह भयो, सल्लाह अनुसार हामी जन्तीले लिएर गयौँ र हामीलाई महसुस भएन। त्यहाँ हामी एक त यो जातीय हिसाबले म यो 4 जात 36 वर्ण भन्ने मान्यता राख्दैन र आफूलाई दलित पनि भन्दैन र दलित भन्न हुन्न भन्ने मान्यतामा वकालत गर्ने मान्छे परेँ।
समाजमा त्यस्तो खालको अप्ठ्यारो यहाँलाई भएको छैन?
हामीलाई त्यस्तो अप्ठ्यारो हुन्न। अब मैले अप्ठ्यारो मान्दैन। मैले त के सम्झेको छु भने मैले छोरा जम्मा एउटा मात्रै पाएँ, यो मैले ठुलो अपराध गरेँ। मैले 4वटा छोरा पाउन पर्ने र 4 जात मैले घरमा ल्याउन पर्ने।
म हरिओम विक, राष्ट्रिय दलित मोर्चाको जिल्ला अध्यक्ष। यो समाज परिवर्तन गर्नको लागि जबसम्म सोचको परिवर्तन हुँदैन तबसम्म समाज परिवर्तन हुँदैन भन्ने कुरा त हामीले यहाँ यत्रो छलफल गरेपछि निचोड निस्कियो। र सोच परिवर्तन गर्नलाई सबभन्दा ठुलो कुरा भनेको शिक्षा रहेछ। त्यसो हुँदाखेरि यो विषयलाई विद्यालयको पाठ्यक्रममा नै उल्लेख गरिनुपर्छ।
म देवेन्द्र घिमिरे, उहाँ गोमा हुनुहुन्छ मेरो मिसेस, उहाँ नेवारको छोरी हो, म उपाध्याय बाहुन हुँ।
हजुर,
देवेन्द्र घिमिरे। हामीले 35औँ वर्ष गाँठ मनायौँ विवाहको। मानव जाति भन्ने मान्छे मान्ने मान्छे, त्यसो भएर अन्तर्जातीय भन्ने नै नबुझ्ने अथवा यो हुनु हुँदैन, जात जात भनेको मान्छे जात मान्ने भएकोले हामीलाई केही समस्या हिजो पनि थिएन, अहिले पनि छैन, भोलि पनि हुनु हुँदैन भन्ने विचार हो।
अहिले पनि छैन। उहाँको कुरा सुनौँ न।
घरमा आएर समस्या त भयो, मैले पकाएको खानु भएन सासु ससुराले, कति वर्ष बाँचुन्जेल नै खानु भएन।
कति वर्ष खानु भएन? खानु भएन।
बित्नुभयो दुवैजना।
हजुर, तपाईँ नेवारको छोरी।
अहिले अब देवरहरूले देउरानीहरूले खानुहुन्छ सबै, अहिले त त्यस्तो केही पनि छैन।
हजुर,
पहिला मेरो बुवा पनि बाहुन, आमा नेवार, बुवाले खाँदै नखाइकन बित्नुभयो, आमाले पकाएको हामीले छोएको पनि खानु भएन, आमाले पकाएको पनि खानु भएन,
आमाले पकाएकै नखाइकन बित्नुभयो, विवाह गरेर ल्याउनु भयो, मन पराउनु भयो, तर पकाएको खानु भएन।
पकाएको खानु भएन।
म रेशम रसाइली सन्तोष, मेरो अन्तर्जातीय विवाह हो। मैले राधा चालिसेसँग विवाह गरेको हुँ। मेरो विवाह गरेको 66 साल, अहिले 7 वर्ष भयो। मेरो एउटा छोरी पनि छन्। अलिकता केही बुवा आमालाई त्यो समाजले पनि अलिकता उहाँहरूलाई पार्दिने प्रभावहरू, अलिकता उहाँहरूलाई समाजले अलिकता नराम्रो तरिकाले पेस भइदिँदाखेरि अलिकता दुःख महसुस गर्नुभएको थियो। पछि हामी दुवैजनाले उहाँलाई अहिले कन्भिन्स गऱ्यौँ र हाम्रो दाम्पत्तिक जीवन असाध्यै सुखमय छ। अहिले राम्रोसँग हामी बसिराखेका छौँ।
हस्
म सावित्रा अर्याल, अधिकारकर्मी। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने लक्ष्मीप्रसादको कवितालाई चरितार्थ गरेर हामीले वास्तवमा अगुवाले यो समाजलाई परिवर्तन गर्नुपर्छ। यो समाज परिवर्तन विनोदजीले गर्नुपर्छ, हामीले गर्नुपर्छ र सबै अगुवाले यो समाजलाई परिवर्तन गर्यौँ भने मात्रै हुन्छ।
नमस्ते, म पदमबहादुर विक, म दलित विकास समितिको पूर्व उपाध्यक्ष। विशेष गरी माघी बिहा र भागी बिहा गर्नेमा चाहिँ यहाँ दुईवटा कुराहरू देखिए। माघी बिहा गर्ने एउटा सामाजिक परम्परा अनुसार भयो, भागी बिहा गर्ने अन्तर्जातीय बिहा भयो। माघी बिहामा समस्या देखिएन, भागी बिहामा समस्या देखियो। एउटा सामाजिक मान्यता र परम्परा अनुसार भएको बिहालाई राज्यले मान्यता दिन्छ, आफू खुसी भएको बिहालाई चाहिँ राज्यले मान्यता दिन्न।
हस्, त्यो
त्यसले गर्दा यसलाई पनि संसदीय विकास समिति अर्थात् चाहिँ महिला विकासमा चाहिँ सिन्धु जलेसा म्याडम हुनुहुन्छ, उहाँले कुरालाई ध्यान दिनु पर्यो।
हस् हस्
र अर्को कुरा म्याडम, उहाँहरूले चाहिँ बिहा दर्ता जन्म दर्ता सरजमिनको आधारमा सहज ढङ्गबाट चाहिँ ध्रुव सरले पनि दिनुपर्छ, सिडिओ सरले पनि दिनुपर्छ र सहज ढङ्गबाट हुन्छ। नभए यो चाहिँ आलटाल गरेर नीतिले मात्र हेरिदिनु भने यो चाहिँ अलन्तर परि नै रहन्छ जस्तो मलाई लाग्दछ।
हस्, धन्यवाद।
ल।
हामीसँग महिला तथा बालबालिका कार्यालयका प्रमुख उषा राहुलजी हुनुहुन्छ। उषाजी, यो ठुलो समस्या चाहिँ अन्तर्जातीय विवाहकै कारण महिलाले भोग्नु परेका समस्या यहाँले सुन्नुभयो। पक्कै पनि यहाँहरूको कार्यालयमा पनि उहाँहरू न्यायका लागि आउनुभएको थियो होला, उहाँहरूलाई न्याय दिलाउनको लागि यहाँहरूले के गर्नुभएको छ?
अब हामी बिहानदेखि नै यो महिला र बालबालिका समस्याहरू हामी सुनिरहेका छौँ, अब भोगेका पनि छौँ र अब जति पनि समाजमा समस्या आउँछन् महिलाले नै भोग्नुपर्छ। यो अब हामीले प्रत्यक्ष देखिरहेको कुरा हो र यो समस्या ल्याएको पनि समाजले नै हो। र एकातिर अब कार्यकारी अधिकृतज्यूले भनिसक्नुभयो अब श्रीमान हुनुपर्छ। बिहानदेखि हामी सुन्छौँ श्रीमानले छोडेर महिलाले पीडा भोगेको छ। अब उहाँ भन्नुहुन्छ श्रीमान आएर श्रीमती आएपछि बल्ल जन्म दर्ता र विवाह दर्ता हुन्छ भन्नुहुन्छ भने अब अर्को चाहिँ एसपी साहबले भन्यो भावनात्मक सम्बन्ध चाहिँ का कुराहरू उहाँले ल्याउनु भने यस्ता किसिमका अडान हामीले यहाँ लिन्छौँ भने अनि महिला र बालबालिका कहिले चाहिँ न्याय पाउँछ? न्याय पाउन नै सक्दैन एउटा कुरा। र म पनि नेपाल सरकारको कर्मचारी हुँ, कानुनलाई मिच्नु हुँदैन त्यो कुरा म पनि मान्दछु। तर आमाले बच्चालाई जन्म दिएको हुन्छ, सबभन्दा ठुलो प्रमाण आमा छ। मानसिकतामा अलिकति चेन्ज गरेर सरल केही प्रमाणहरू राखेर पनि हामीले चाहिँ महिला र बालबालिकालाई न्याय दिन सक्ने अवस्था छ। त्यसले मैले चाहिँ अनुरोध गर्न चाहन्छु उहाँहरूलाई हाम्रो सम्पर्कमा आउनुभयो भने अंश मुद्दाको लागि कुराहरू भयो र त्यसको लागि हामीले जिल्ला कानुनी सहायता समितिबाट निःशुल्क कानुनी सेवाको पनि व्यवस्था भइरहेछ।
अब उहाँहरूलाई कसरी न्याय दिनुहुन्छ?
अर्को श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा राहत कोष भनेर पनि जिल्लामा छ। त्यो राहत कोषबाट पनि हाम्रो सम्पर्कमा आएका महिलाहरूलाई हामीले केही राहत आय आर्जनका लागि दिएका छौँ। त्यस्तै बालबालिकाहरूको लागि, विपदमा परेका बालबालिकाहरूको लागि राहत कोष छ, त्यसबाट पनि हामीले सहयोग गर्न सक्ने अवस्थाहरू चाहिँ छ।
अब अहिले यहाँ न्याय, धन्यवाद। अन्त्यमा विनोदजी, यो जहाँ पनि शक्तिकै कुरा हुँदो रहेछ, तल्लो र उपल्लो भनेर कथित समाजले चाहिँ भन्छ। जातमा पनि एउटा मात्रै उदाहरण दिन चाहन्छु। दाङको एक मन्दिरमा दलित महिला पार्वती विश्वकर्मालाई मुख्य पुजारी बनाइएको छ। पार्वतीमा दैवी शक्ति रहेको विश्वासमा कथित उपल्लो जातिले पनि उहाँहरूको गोडा ढोक्दा रहेछन् नि त, यो पनि शक्तिको खेल रहेछ नि।
हिजो माओवादी जनयुद्ध 10 वर्ष जब गाउँ गाउँमा उत्कर्षमा थियो। त्यति बेला जातीय छुवाछुत मुक्त गाउँहरू घोषणा गरिँदै थिए र गाउँहरू नमुना छुवाछुत मुक्त गाउँहरू थिए। आज ती छुवाछुत मुक्त नमुना गाउँहरू पनि भत्ताभुङ्ग भएको छ, जहाँ माओवादीले हिजो बन्दुकका आडमा तैँले छुवाछुत गर्न पाउनस् भनेर तर्साएर त्यो छुवाछुत अन्त्य गरेको थियो। आज कानुनको राज छ भन्ने नाममा हामीले हिजो ती सबै कुरा बिर्सिसक्यौँ। त्यसैले एउटा शक्ति पनि एउटा कारण हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। गैर दलित र दलितहरूका बिचमा अन्तर्जातीय विवाहलाई पुरस्कार गर्ने प्रोत्साहन भनेर 1 लाख रुपियाँ राखियो। यो वर्ष अहिले त्यो रकम अवरुद्ध छ भन्ने आइरहेछ, कार्यान्वयन आइरहेको छैन। प्रमुख जिल्ला अधिकारीज्यू यहाँ हुनुहुन्छ। हामीले सुनेअनुसार बजेटमा व्यवस्था भएन भन्ने सन्देश पनि कतिपय ठाउँमा बाँडिँदैछ अरे। त्यो निरन्तरतामा आएको बजेटमा उल्लेख भएर आउँदैन, गृह मन्त्रालयमा एकमुष्ट रकममा आउने हो र त्यसभित्रबाट त्यसलाई कार्यान्वयन गर्ने हो। यो वर्ष कार्यान्वयन भएको छैन भने पनि हामी त्यसको कार्यान्वयनका लागि लाग्छौँ। अघि विभुजीको कुरालाई अझ जोड दिएर उठाउनु पर्ने जरुरी के छ भने कलाकारले समाज बदल्ने हो। एउटा कलाकारले समाज बदल्ने होइन, समाजमा विकृति छर्न खोज्दै हुनुहुन्छ। हामी प्रमोदजीलाई आजैदेखि खोज्छौँ, नेपालको दलित आन्दोलनले आजैदेखि बत्ती बालेर खोज्छ। प्रमोदजीलाई अब नेपालको कला क्षेत्रमा प्रतिबन्ध लाउनु पर्ने अवस्था समेत आउन सक्छ। छुवाछुतका विरुद्ध अब सिङ्गो देशले सङ्कल्प गर्ने बेला आएको छ। म मान्य सभासद यहाँ हुनुहुन्छ। संसदको महिला बालबालिका समिति आधिकारिक समिति हो र त्यसले गरे संसदका समितिले दिएका निर्देशनहरू सरकार मान्न बाध्यकारी हुन्छ। म मान्यज्यूलाई साथ दिन हामी तयार छौँ, सबै तयार छौँ। यो संसदको महिला बालबालिका समितिमा बलात्कारबाट पीडित भएर जन्मिएर नागरिकताबाट आज जन्मदर्ताबाट वञ्चित भएका यस्ता अबोधहरूका बारेमा हामीले आजै सङ्कल्प गरौँ। संसदमा लिखित रूपमा मैले पनि निवेदन हाल्छु, संसदको महिला बालबालिका समितिमा मान्यज्यूले यसलाई विषय प्रवेश गराउनुपर्छ। यसरी हामी यो आन्दोलनलाई अगाडि बढाउँ भन्ने अनुरोध गर्छु।
हजुर हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, यो जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि जिल्ला समन्वय समितिको प्रमुख पनि प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ।
धन्यवाद।
यहाँ जति पनि अन्तर्जातीय विवाहका कारणले उहाँहरूले जति विभेद भोग्नु भएको छ नि, उहाँहरूलाई आजकै दिनदेखि चाहिँ यो हिंसा भोग्न नपरोस् भनेर यहाँले के काम गर्नुहुन्छ, के प्रतिबद्धता जाहेर गर्नुहुन्छ?
यो आएको समस्या विशेष गरी यहाँ एउटा त जन्मदर्ता सम्बन्धी समस्या, अर्को विवाह दर्ता सम्बन्धी समस्या, त्यसपछि नागरिकतासित जोडिएका समस्याहरू लगायतका विषयहरू आए उठे।
अर्को शारीरिक र मानसिक हिंसाको त त्यो मूल्याङ्कनै हुँदैन,
सुरक्षाको र हिंसा भिन्दै छ, त्यो भिन्दै छ। अझ त्यो महिला हिंसा अथवा घरेलु हिंसा अनुसार प्रचलित कानुन बमोजिम कारवाही गर्ने खालका विषयहरू पनि छन्। त्यही भएर अब यो विषयमा कानुनी कुराहरूमा संशोधन गर्नुपर्ने कुराहरू त एकातिर छँदैछ, त्यसमा मान्य सांसदजीहरू अथवा नेपालको संसद लागिराखेको अवस्था छ। विभिन्न परिवर्तनहरू कानुनहरू बन्ने क्रममा पनि छन्। ती कानुनहरू बनिसकेपछि सरलीकृत तर्फ जाउँला, जसमा भूमिका संसदको भूमिका हुन्छ, सरकारको भूमिका हुन्छ, सञ्चार माध्यमको भूमिका हुन्छ, अधिकारकर्मीहरूको भूमिका हुन्छ, विभिन्न आयोगहरू बनेका छन्, संवैधानिक आयोगहरू, यो सबैको भूमिका छ होइन, यो सबैको भूमिका हुन्छ।
तर कार्यान्वयन गर्ने त यहाँकै जिम्मेवारी हुन्छ फेरि।
यो सबै निकायहरूले, सम्बद्ध निकायहरूले समाजमा भएको यो जटिलता समाधान गर्नको लागि एउटा नीतिगत अथवा कानुनी आधारहरू बनाइदिनुपर्छ। किनभने ब्युरोक्रेसी अथवा प्रमुख जिल्ला अधिकारी अथवा काम गर्ने प्रहरी प्रशासन भनेको त्यो कानुनको सफल कार्यान्वयन गर्ने महत्त्वपूर्ण संयन्त्र भएको कारणले गर्दा उनीहरूको सरलीकृत गर्नको लागि कानुन समाजमा त्यो कानुन व्यवस्था कायम गर्ने विषयलाई त्यो वातावरण बनाइदिने काम यी विभिन्न पक्षहरूको भयो। जहाँसम्म स्थानीय स्तरमा आएको समस्याको कुरो, अन्तर्जातीय विवाह भएको कारणले गर्दा मात्रै घरमा बस्न सकिनँ भन्ने खालका विषयहरूमा सुरक्षा दिनुपर्ने दायित्व हो प्रहरी प्रशासनको अवश्य। मैले अघि पनि यो कुरा भनिसकेको छु, कसैलाई पनि यो खालको समस्या तपाईँहरूलाई घरमा परिवारमा आएको छ भने कृपया नजिकको प्रहरीमा सम्पर्क गर्नुहोस्, प्रशासनमा सम्पर्क गर्नुहोस्। तपाईँहरू असुरक्षित हुनुपर्ने खालको वातावरण बन्दैन, त्यो हुनु हुँदैन भन्ने कुरा एउटा मैले गरेँ। अर्को जस्तो जन्मदर्ता,
हजुर, म एकैछिन प्रमुख जिल्ला अधिकारीज्यूलाई अहिले संविधानले समानताको हक दिएको छ धारा 18मा, त्यसै गरी धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक पनि छ।
हजुर
त्यसै गरी अहिले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पनि छ। त्यसअनुसार पीडकलाई 3 वर्ष कैद र 25,000सम्म जरिवाना दिने व्यवस्था पनि छ अहिलेकै कानुनमा। तर त्यो कानुन अहिले पनि कार्यान्वयन नभएको त देखियो। यो कानुनको हकमा पीडकहरू चाहिँ मुक्ति पाइराखेका छन्। यो कानुन कमजोर भएरै हो कि यो कार्यान्वयन फितलो भएको के कारणले हो?
यसो छ, यो कानुनमा कतिपय अपर्याप्तता होला, त्यो एउटा पाटो। तर जुन यहाँले भन्नुभयो जाति भेदभाव तथा छुवाछुत यो कसुर र सजाय सम्बन्धी ऐन 2068 छ, यसले गरेको सजायको प्रावधानलाई कार्यान्वयन गर्नको लागि प्रहरी मार्फत पहिला प्रहरीमा उजुरी दिनु पर्यो र यो कारवाही अदालती कारवाही अदालतमा जान्छ, प्रहरीले अदालतमा पेस गर्छ। र मलाई लाग्छ यो सम्बन्धी कतिपय केसहरू अगाडि अदालतमा कारवाही प्रक्रियामा गएका केसहरू पनि छन्, यहाँ कतिपय कानुनका साथीहरू पनि हुनुहुन्छ, त्यो अनुसार गएको कुरा एउटा छँदैछ।
तर कतिपय कुराहरू यहाँ व्यवहारिक कुरा समस्या के देखियो भने जस्तो जन्मदर्ताको प्रमाण नगरपालिका कार्यकारी प्रमुखले भन्नुभयो बुवा आमा दुइटै उपस्थित भएर यो हाम्रो बच्चा हो भनेपछि मात्र जन्मदर्ता प्रमाण दिन मिल्छ भन्ने जस्ता कुरा र अन्य यो विवाह वर्षौँसम्म सँगै राखेको छ, बालबच्चा पनि जन्मेका छन् तर विवाह दर्ता गर्न नचाहने खालको जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई स्थानीय स्तरबाटै, जस्तो स्थानीय स्तरका अगुवाहरू यहाँ हुनुहुन्छ, स्थानीय स्तरमा प्रबुद्ध समुदाय नागरिक समाज छ, स्थानीय स्तरको प्रहरी छ, स्थानीय स्तरमा सरजमिनी मुचुल्का लगायतका कारणहरू हुन सक्छन् र यो अहिले अभिव्यक्त गरेका प्रमाणहरू सबैको आधारमा पनि त्यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
हजुर,
र विवाहको सन्दर्भमा अर्को के छ भने विवाह दर्ता सम्बन्धी ऐन पनि छ हामीसित। जब अन्तर्जातीय विवाह केटा र केटीको मन्जुरीले एक आपसमा बस्न चाहन्छन् र आफूलाई यदि चाहेका छन् भने उनीहरूले किन जिल्ला प्रशासन कार्यालयमा आएर विवाह दर्ता पनि गर्न सक्छन्?
अब गाउँ नै छोड्नुपर्ने अवस्थामा जिल्ला प्रशासन कार्यालय कसरी आउने?
तोड्नु होइन, कानुनी प्रक्रिया कमसेकम जिल्ला प्रशासनमा आएर विवाह दर्ताको प्रक्रियामा केटा र केटी दुइटैले जिल्ला प्रशासनमा निवेदन प्रस्तुत गर्छन् र प्रमुख जिल्ला अधिकारीले सर्टिफिकेट, विवाहको सर्टिफिकेट दिन्छ भने त भोलि उनीहरूको लागि के भने अंश लगायतका यावत कुराहरूमा पछि उसले छुटकारा पाउन सक्ने सम्भावना त रहँदैन।
हजुर, यसको बारेमा जानकारी नहुँदाखेरि पनि समस्या धेरै छ।
त्यसले गर्दा त्यो कानुनी आधार पनि हुन्छ हो। त्यही भएर खास समस्या समाधानको लागि स्थानीय स्तरबाटै समस्याको पहिचान गरेर त्यसमा अगुवाई गर्नैपर्छ।
हजुर हजुर
त्यो अब त्यो गर्ने कुरामा प्रमुख जिल्ला अधिकारी प्रतिबद्ध छ।
हजुर, हस्। अन्त्यमा सिन्धुजी, अब यो मन्त्री सांसद तहबाटै नै ऐन कानुन विपरीत अन्तर्जातीय विवाह विरुद्ध गतिविधि हुँदा पनि यहाँहरूले संसदमा केही पनि बोल्नु भएको छैन। अब एउटा अन्तर्जातीय विवाह गर्छ, बच्चा जन्माउँछ, 10 वर्षसम्म ऊ गायब हुन्छ अनि ऊ नआइकन बच्चाको जन्म दर्ता हुँदैन। यस्तो कानुनी व्यवस्थाले उहाँहरूले कहिले न्याय पाउने? यहाँले कानुन नयाँ ल्याउनका लागि के पहल गर्नुहुन्छ?
हो, यहाँ अहिले हामीले जति कुराहरू यहाँहरूबाट लियौँ, यहाँहरूका 5-7वटा कुराहरू जन्म दर्ता, विवाह, अंश, त्यस्तै गरेर शारीरिक मानसिक हिंसा र त्यसपछि गएर सुरक्षाका कुराहरू पनि आए। यी सबै कुराहरूलाई कानुनी रूपमा जुन खालको धेरै कुराहरू भन्यो, कानुनले हामीलाई बाधा अडचन पुर्यायो, हामीले कानुनको दायरामा गएर हामीले काम गर्ने हो भन्ने कुरा गर्नुभयो। र म के भन्छु भने अहिलेसम्म कानुनले त्यस्ता बाधा अडचन पुर्याएको छ भने कानुनले त्यस्ता बाधा अडचन फुकाउनको लागि म संसद भएको हैसियतले मैले ऐन कानुन संशोधन गर्नको लागि आफूले त्यो ठाउँमा प्रतिबद्धता जाहेर गर्छु। अर्को कुरा, हाम्रो जुन बहिनी बिबु, वर्षा, निशा लगायत सुषमा लगायत थुप्रैका जुन कुराहरू यहाँ समस्याहरू आए, उहाँहरूका समस्याहरू मैले नोट पनि गरेको छु र यहाँहरूले घचघच्याउनु पनि हुनेछ, यहाँहरूले फेरि पुनः दिनु पनि हुनेछ। र यहाँहरूले दिनुभएका ती कुराहरू म त्यो महिला बालबालिका समितिमा मैले यी समस्याहरूलाई जोरदार रूपमा मैले आवाज उठाउँछु र महिला बालबालिका समितिलाई म के भन्न सक्छु भने उहाँहरूसँग पनि मैले छुट्टा छुट्टै लबिङ गरेर यो समस्यालाई अवश्य पनि सम्बोधन गर्नुपर्छ र मन्त्रालयलाई पनि निर्देशन दिन सक्नुपर्छ, कानुन कार्यान्वयन गर्नुपर्छ, कानुन कडाइभन्दा कडाइका साथ कानुन कार्यान्वयन गर्नको लागि निर्देशन दिन पनि सक्नुपर्छ भनेर म भन्छु।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा पारिवारिक र सामाजिक बहिष्करणमा अन्तर्जातीय विवाह:मारमा महिला यसै विषयमा रूपन्देही जिल्लाको बुटोलमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा ए माओवादीका नेता तथा दलित अभियन्ता विनोद पहाडी, रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद ढकाल र नेकपा एमालेका सांसद सिन्धु जलेसा बुढाथोकी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, त्यसैगरी प्रतिनिधि पनि हुनुहुन्छ यहाँ र अन्तर्जातीय विवाहकै कारण समस्या भोग्नुभएका महिला हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।